नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को अप्सनल म्याथ अर्थात् ऐच्छिक गणितको एसई नमुना प्रश्नपत्र 2080 मा रहेर छलफल गर्नेछौँ। यो नयाँ पाठ्यक्रम होइन, भन्न खोजेको मैले यो तपाईले युज गरेको जुन तपाईले पढ्नुभएका किताबहरू छन् नि अहिले ऐच्छिक गणितको है, अरू किताब होइन, ऐच्छिक गणितको त्यो नयाँ किताब होइन, त्यो पुरानै किताब हो र तपाईले पुरानै च्याप्टरहरू अर्थात् तपाईले पुरानै करिकुलम पुरानै पाठ्यक्रममा रहेर अध्ययन गरिरहनु भएको छ। तर पाठ्यक्रम विकास केन्द्रले नमुना प्रश्नपत्र अनि विशिष्टीकरण तालिका चेन्ज गरेको छ, अर्थात् नयाँ निर्माण गरेको छ। अब तपाईले नयाँ विशिष्टीकरण तालिका, नयाँ नमुना प्रश्नपत्र अनि नयाँ विशिष्टीकरण तालिका अनुसार कस्ता प्रश्नहरू निर्माण गरिन्छन् त्यसमा भएर तपाईले परीक्षामा लेख्नुपर्नेछ। अर्थात् नयाँ विशिष्टीकरण तालिका अनुसार तपाईले अब 2080 अनुसार ऐच्छिक प्रथम अन्तर्गत रहेको ऐच्छिक गणितको तपाईले परीक्षा दिनुपर्नेछ। अब त्यो चेन्ज भएको छ, कति मार्क्सको कुन पाठबाट सोध्छ अनि त्यसपछि तपाईले कसरी पढ्दा राम्रो मार्क्स आउँछ, ती सबै टिप्स ट्रिकहरू यो भिडियोमा मैले भन्ने छु। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला तपाईलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। यो च्यानलमा तपाईले तपाईको विज्ञान विषयसँग सम्बन्धित, गणित विषयसँग सम्बन्धित भिडियोहरू सँगै मोडल क्वेसन पेपर अर्थात् तपाईले विशिष्टीकरण तालिकाको बारेमा विस्तृत जानकारीहरू यो च्यानलमा तपाईले अन्य विषयका प्राप्त गर्नुहुनेछ। भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा छ। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला हामी विशिष्टीकरण तालिकामा छिर्छौँ, अर्थात् विशिष्टीकरण तालिकाको बारेमा मैले भन्छु, त्यसपछि हामी मोडल क्वेसन हेर्छौँ। विशिष्टीकरण तालिका 2080 ऐच्छिक गणित अर्थात् टेस्ट स्पेसिफिकेसन चार्ट 2080 OPT mathematics बाह्य मूल्याङ्कनको लागि है, यो फर एक्सटर्नल इक्जामिनेसनको लागि हो। यो भनेको अब तपाईले 25 मार्क्स प्र्याक्टिकल छ, 25 मार्क्स प्र्याक्टिकल भइसकेको छ अब अप्सनल म्याथमा, अनि अब इक्जाम भने तपाईको बाह्य मूल्याङ्कनको लागि 75 मार्क मात्र रहनेछ है। अनि 25 मार्क्स कसरी दिन्छन् त्यो सबै ऐच्छिक गणितमा पनि तपाईले कम्पलसरी गणितमा जस्तो प्र्याक्टिकल गर्छ नि, प्रोजेक्ट वर्क बनाएर त्यो जसरी त्यहाँबाट दिन्छ नि त्यही तरिकाले दिने भनेर पनि छ है, त्यसलाई तपाईले बुझ्नुहोला। अहिले चाहिँ हामी मोडल क्वेसन अर्थात् बाह्य मूल्याङ्कनको लागि कुरा गर्दैछौँ, त्यसैले मैले तपाईलाई बाह्य मूल्याङ्कनको बारेमा भन्छु। पूर्णाङ्क 75 भनेको फुल मार्क्स 75 रहेको छ। यदि एनजी लागू भयो भने तपाईले 75 को 35% प्राप्त गर्नुपर्ने हुन्छ है। अब त्यो तपाईले बुझिहाल्नु होला। अनि समय 3 घन्टा भनेको टाइम 3 our दिएको छ, समय 3 घन्टा छ, पूर्णाङ्क 75 छ, यो सही नै हो है। कोही यहाँ 2 घन्टा 15 मिनट हो भनेर बुझ्नुहुन्छ, रङ हो, समय 3 घन्टा नै हो, यसलाई ध्यान दिनु होला। हामी फर एक्सटर्नल इक्जामिनेसनका लागि गर्दैछौँ, अर्थात् बुझ्दैछौँ, यहाँ कुरा गर्दैछौँ, बाह्य मूल्याङ्कनको लागि हामी कुरा गर्दैछौँ। विशिष्टीकरण तालिकालाई तपाईँले हेर्नुपर्छ अनि कुन पाठबाट कस्ता क्वेसन, कस्तो लेभलका क्वेसन, कति मार्क्सका क्वेसन सोधिन्छन् त्यो सबै जान्नुपर्छ। सबैभन्दा पहिला हाम्रा एकाइहरू कति रहेका छन्? 8वटा एकाइहरू रहेका छन् है। 8वटा भनेको 8वटा पाठहरू रहेका छन्, एकाइहरू रहेका छन्। अब तपाईँलाई थाहा छ एसएन, अब त्यसपछि कन्टेन्ट्स दिएको छ। अब यसरी बुझ्नु होला कि तपाईँले कति 8वटा एकाइहरू छन्। 8वटा एकाइहरू के के हुन् तपाईँलाई यहाँ थाहा छ। बीजगणित, अल्जेब्रा, सीमान्त मान र निरन्तरता अर्थात् लिमिट एन्ड कन्टिन्युटी, त्यसपछि मेट्रिक्स, त्यसपछि निर्देशाङ्क ज्यामिति, कोअर्डिनेट ज्योमेट्री, त्रिकोणोमेट्री, त्यसपछि भेक्टर्स, त्यसपछि स्थानान्तरण ट्रान्सफर्मेसन, त्यसपछि तथ्याङ्कशास्त्र स्ट्याटिस्टिक्स भनेर 8वटा एकाइहरू रहेका छन्। अब क्वेसन कस्तो टाइपको, कस्तो लेभलमा रहेको क्वेसन सोधिन्छ थाहा छ तपाईँलाई? Knowledge, understanding, application, higher ability. अब यो त तपाईँलाई पहिलाकै स्टाइलमा छ भनेको त्यति केही चेन्ज छैन, यो 75 को बनाएका छन्। त्यसपछि केही केही सर्ट क्वेसनहरू हटाएर तपाईँलाई 5 मार्क्सको क्वेसन सोधिन्थ्यो नि जुन ग्रुप डीमा, त्यसलाई 4 मार्क्सको, त्यसपछि 3 मार्क्सको क्वेसन सोधिनेलाई 2 मार्क्सको, भनेको तपाईँले बुझ्नु पर्यो 1 मार्क्सका क्वेसनहरू छन् नि, जस्ता तस्तै त्यो 1 मार्क्समा जस्तो तरिकाले सोध्छ त्यही छ। 2 मार्क्सका क्वेसनहरू 2 मार्क्समा छ, अनि तपाईँलाई 4 मार्क्समा सोध्ने क्वेसनहरू 3 मार्क्समा बनाइदिएको छ र 3 मार्क्समा सोध्ने क्वेसनहरू थिएनन् उतिखेर है। अनि अब अहिले चाहिँ अब 3 मार्क्स भएको छ 4 मार्क्सको लागि, तर अनि 5 मार्क्सका क्वेसनहरू सोधिन्थ्यो नि जुन हायर एबिलिटीका, तिनलाई 4 मार्क्स मात्र बनाएको, त्यति मात्रै चेन्ज छ। अब यसै अनुसार मैले नयाँ तरिकाबाट भन्छु। नलेज भनेको तपाईँले बुझ्नु पर्यो ज्ञान। तपाईँले परिभाषा ठ्याक्कै सूत्र लेख्ने खालका क्वेसनहरू भनेको तपाईँलाई 1 मार्क्समा सोधिन्छन्।
दुईवटा क्वेसन अल्जेब्राबाट है 1 मार्क्सका, अर्थात् ग्रुप एमा तपाईँलाई 2 मार्क्सका क्वेसनहरू अल्जेब्राबाट, त्यसपछि 1 मार्क्सको क्वेसनहरू यो लिमिट एन्ड कन्टिन्युटीबाट, त्यसपछि मेट्रिक्सबाट 1 क्वेसन नलेज टाइपको है, अनि कोअर्डिनेट ज्योमेट्रीबाट दुईवटा क्वेसनहरू नलेज टाइपको, त्यसपछि त्रिकोणोमेट्रीबाट पनि दुईवटा क्वेसनहरू नलेज टाइपको, भेक्टरबाट एउटा क्वेसन, त्यसपछि स्ट्याटिस्टिकबाट केही छैन, अनि ट्रान्सफर्मेसनबाट कति छ 1 मार्क्सको, भनेको एउटा एउटा प्रश्न कति दुई जम्मा 10वटा प्रश्नहरू सोधिन्छ नलेज टाइपका। 10वटा प्रश्नहरू नलेज टाइपका भनेको तपाईँले केही कुरा सरले भनाए सुनेकै आधारमा लेख्न सक्ने खालका नलेज टाइपका क्वेसनहरू 10वटा सोधिन्छ। त्यसपछि अन्डरस्ट्यान्डिङ टाइम बुझाइको आधारमा, अर्थात् अब यसलाई आफ्नो तरिका ज्ञान बोध भन्छन्, अब बुझ्नु होला तपाईँले, अब हिसाब गरेर अर्थात् अलिकति हिसाब गर्नुपर्ने हुन्छ यसमा। अन्डरस्ट्यान्डिङमा अल्जेब्राबाट दुईवटा क्वेसनहरू सोधिन्छन् सर्ट क्वेसन, यसलाई यो भेरी सर्ट क्वेसन हो, यो सर्ट क्वेसन हो, यो लङ क्वेसन हो, यो भेरी लङ क्वेसन हो, यसरी बुझ्नु होला है। अब त्यसरी हो, अब तर यहाँ चाहिँ छैन है। अन्डरस्ट्यान्डिङ भनेको अल्जेब्राबाट दुईवटा सर्ट क्वेसनहरू, 2 मार्क्सका क्वेसनहरू, मेट्रिक्सबाट एउटा, त्यसपछि यो सीमान्त मानबाट छैन, त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट एउटा, त्यसपछि अर्को त्रिकोणोमेट्रीबाट दुईवटा, भेक्टरबाट एउटा, त्यसपछि स्थानान्तरणबाट छैन, तथ्याङ्कशास्त्रबाट एउटा, अर्थात् स्ट्याटिस्टिकबाट एउटा, यसरी छ। तपाईँले यसै अनुसार बुझ्नुहोला। एप्लिकेसनमा अर्थात् एप्लिकेसनबाट तपाईँलाई अल्जेब्राबाट एप्लिकेसन टाइपको क्वेसनहरू विभिन्न प्रकारका छन्। 2 मार्क्सका यहाँ भनेको 3 मार्क्सका दुईवटा क्वेसनहरू सोधिन्छन्, 1 मार्क्स, 2 मार्क्स, अनि त्यसपछि 3 मार्क्स, त्यसपछि 4 मार्क्स, यसरी बुझ्नु होला तपाईँले है। अनि अल्जेब्राबाट एउटा भेरी भेरी लङ क्वेसन सोधिन्छ है, एउटा लामो क्वेसन सोधिन्छ हायर एबिलिटी खालको, अलिक घुमाएर भनेको निकै घुमाउँछ यो क्वेसन, सायद यो सिक्वेन्स एन्ड सिरिज नै लाग्छ मलाई, किनकि सिक्वेन्स एन्ड सिरिज नै घुमाउँछ धेरै। यही हो। त्यसपछि यो अल्जेब्राको यो एउटा लङ क्वेसन सोधिने पाठ भनेको एउटा अल्जेब्रा भयो। त्यसपछि कोअर्डिनेट ज्योमेट्री, यो पनि हायर एबिलिटीको अलिकति बिन्दुहरूलाई घुमाएर अलि यसरी समीकरण पत्ता लगाउने यसरी घुमाउँछ यो। यी हायर एबिलिटी भनेपछि यी भनेका धेरै घुमाएर सोध्ने क्वेसन हुन्, जुन 16 मार्क्सको सोधिन्छ घुमाएर है। जम्मा प्रश्न सङ्ख्या चाहिँ कति रहन्छ, 4 रहन्छ है, टोटल क्वेसन 4 रहन्छन् हायर एबिलिटी टाइपका, र अङ्कबार भने 16 रहन्छ। अर्को भनेको हाम्रो स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसनबाट सोधिन्छ लङ क्वेसन एउटा है, हायर एबिलिटी टाइपको। भेक्टरबाट पनि सोधिन्छ एउटा थ्योरम टाइपको, अर्थात् साध्य अनुसारको सोधिन्छ, त्यो तपाईँले बुझिहाल्नुहुन्छ। जम्मा कति 16 मार्क्सका 4वटा क्वेसनहरू सोधिन्छन्। कहाँबाट? लङ क्वेसन अर्थात् हायर एबिलिटीबाट। कुन कुन पाठबाट सोधिन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि एप्लिकेसन टाइपका तपाईँले यहाँ बुझ्नु भएको छ यहाँ है। अब यसरी तपाईँले यहाँ बुझ्नु होला। अब मैले तपाईँलाई प्रश्नको केही टाइप भनिदिन्छु। त्यसपछि 10वटा भनेको यो जम्मा प्रश्न सङ्ख्या छ नि, 10वटा नलेज टाइपका क्वेसन सोधिन्छन्, जम्मा अङ्कबार 10 रहनेछ यसको। त्यसपछि अन्डरस्ट्यान्डिङ टाइपका 8वटा क्वेसन सोधिनेछन्, जम्मा अङ्कबार 16 रहनेछ, दुईका दरले बाँडिन्छ यहाँ, त्यसैले 16 भयो। एप्लिकेसन टाइपका 11वटा प्रश्नहरू सोधिन्छन् है, 11वटा प्रश्नहरू सोधिन्छन् एप्लिकेसन टाइपका, र जम्मा अङ्कबार 33 रहन्छ, 11 त्यहाँ 33, 3 मार्क्सको क्वेसन सोधिन्छ यहाँ है, एउटा क्वेसन एउटाको उत्तर लेखे बापत है। अनि हायर एबिलिटी टाइपको 4वटा र 4 मार्क्सकै सोधिन्छ, त्यसरी गरी 16 मार्क्स हुन्छ है। टोटल क्वेसन कति हुन्छन् त्यो हेर्नुहोस् तपाईँले। अल्जेब्राबाट 7वटा क्वेसन सोधिन्छन्, सीमान्त मान अर्थात् लिमिट एन्ड कन्टिन्युटीबाट दुईवटा क्वेसन सोधिन्छन्, त्यसपछि मेट्रिक्सबाट 3वटा क्वेसन सोधिन्छन्, अनि कोअर्डिनेट ज्योमेट्रीबाट 5 मार्क्स 5वटा क्वेसन सोधिन्छन्, त्यसपछि ट्रिगोनोमेट्रीबाट 7 क्वेसन सोधिन्छन्, अनि भेक्टरबाट 3 क्वेसन अर्थात् 3वटा प्रश्न सोधिन्छन्, स्थानान्तरण ट्रान्सफर्मेसनबाट 3 क्वेसन सोधिन्छन्, त्यसपछि स्ट्याटिस्टिकबाट पनि 3 क्वेसन सोधिन्छन् र जम्मा प्रश्न 33 रहन्छन् र जम्मा अङ्कबार जम्मा प्रश्न भनेका तपाईँलाई 33 अर्थात् 33वटा प्रश्नहरू सोधिन्छन् र जम्मा अङ्कबार 75 रहनेछ अर्थात् पूर्णाङ्क 75 रहनेछ। टोटल क्वेसन कति 33 र टोटल मार्क्स अर्थात् पूर्णाङ्क फुल मार्क्स भनेको 75 रहनेछ। अब कुन एकाइबाट कतिको सोधिन्छ टोटल मार्क है, टोटल मार्क्स अब कुन एकाइबाट कति, अल्जेब्राबाट पहिला कति थियो 21 थियो, अहिले 16 भयो। सीमान्त मान यसबाट पहिला कति 9 है कति थियो खासै याद भएन मलाई, अहिले चाहिँ 4 भएको छ। मेट्रिक्सबाट पहिला 9 है 10 थियो, अहिले कति भएको छ 9 थियो जस्तो लाग्छ मलाई, अहिले चाहिँ कति रहेको छ 6 रहेको छ। त्यसपछि निर्देशक ज्यामिति कोअर्डिनेटबाट पहिला 15 थियो, अहिले 11 रहेको छ। त्रिकोणोमेट्रीबाट पहिला 20 थियो, अहिले 15 रहेको छ। र भेक्टरबाट अहिले 7 छ, पहिला 10 थियो है। त्यसपछि स्थानान्तरणबाट अहिले 8 छ, पहिला 10 नै थियो। अनि त्यसपछि यो तथ्याङ्कशास्त्रबाट पहिला 10 थियो, अहिले 8 छ। अब यसरी बुझ्नु होला, तथ्याङ्कशास्त्रबाट 8, अनि स्थानान्तरणबाट 8, त्यसपछि ट्रिगोनोमेट्रीबाट 7, त्यसपछि 7 मार्क्सका क्वेसनहरू सोधिन्छन्। अनि सरी भेक्टरबाट 7 मार्क्सका क्वेसनहरू, त्रिकोणोमेट्रीबाट 15 मार्क्सका क्वेसनहरू, कोअर्डिनेट ज्योमेट्रीबाट 11 मार्क्सका क्वेसनहरू, 6 मार्क्सका क्वेसनहरू मेट्रिक्सबाट, 4 मार्क्सका क्वेसनहरू लिमिट एन्ड कन्टिन्युटीबाट र 16 मार्क्सका क्वेसनहरू अल्जेब्राबाट। सबैभन्दा बढी कुन पाठबाट? कुन एकाइबाट? अल्जेब्रा, र त्यसपछिको त्रिकोणोमेट्री, र त्यसपछि अब अरू चाहिँ सजिला एकाइ हुन्। अर्थात् तपाईँले यसमा सिक्वेन्स एन्ड सिरिजलाई अलिकति बुझ्नुपर्छ। त्यसपछि यो त्रिकोणोमेट्री चाहिँ धेरै अप्ठ्यारो, अब उसरी त प्रुभ गर त्यति अप्ठ्यारो चाहिँ भन्न मिल्दैन, तर यो एप्लिकेसन टाइपका भनेको यी जुन 3 मार्क्सका सोधिन्छन् नि, यिनीहरूमा 3वटा क्वेसन सोधिन्छन्, यी चाहिँ साह्रै अप्ठ्यारा हुन्छन् प्रुभ गर्ने बेला। अरू चाहिँ यहाँ अब त्यति पढेको छ भने चाहिँ अप्ठ्यारो हुँदैन, तर अलिकति कन्सेप्ट त्रिकोणोमेट्री चाहिँ उसरी गाह्रै हुन्छ। तर यो अन्डरस्ट्यान्डिङ टाइपको र यो नलेज टाइपको इजी हुन्छ, सूत्र याद छ भने है। यी थोरैमा हुन्छन्, तर यसमा अब यसरी बुझ्नु होला 3 3 9, 9 नम्बर चाहिँ तपाईँलाई अलिकति धेरै कठिनाइ हुनसक्छ। अब उसरी भन्ने हो भने तपाईँले पढेको छ भने थोर थोरै यिनीहरूलाई पनि जानिहाल्नुहुन्छ है। यसरी गरेर 75 मार्क्स हुनेछ। अब मैले यसलाई यस प्रकारले भने 25 मार्क्स तपाईँले प्रयोगात्मक अर्थात् प्र्याक्टिकलबाट प्राप्त गर्नुहुनेछ। अब यसलाई आफ्नै तरिकाले बुझ्नुहोला र अब कसरी के हो सबै कुरा यहाँ बुझ्नुभयो। यही विशिष्टीकरण तालिकामा रहेर विज्ञहरूले निर्माण गरिएको के छ त नमुना प्रश्नपत्र अर्थात् मोडल क्वेसन पेपर छ। अब त्यसलाई हेरौँ। अब हामी माध्यमिक परीक्षा नमुना प्रश्नपत्र grade 10 time 3 hour subject optional mathematics full marks 75। यो नमुना प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले नै निर्माण गरेको, मैले जस्ट यसको बारेमा भन्न गइरहेको मात्रै छु। सबै प्रश्नहरू अनिवार्य छन्। Attempt all the questions. Group A अर्थात् समूह क अन्तर्गत 10वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नलाई एकका दरले अङ्क बाँडिनेछ र जम्मा अङ्क बार 10 रहनेछ। प्रश्न नम्बर 1, त्रिकोणमितीय फलनको परिभाषा लेख्नुहोस्। Define trigonometric function. अब यसै अनुसार प्रश्नहरू नलेज टाइपका छन्। यहाँ दुईवटा सङ्ख्याहरू ए र बी बीचको अङ्कगणितीय मध्य अर्थात् अर्थमेटिक्स मिन भनेको छ कति हुन्छ भनेको छ, अर्थात् what is arithmetics mean between two numbers A and B. अब यसै अनुसार तपाईँले मजाले यो हेर्नुहोला, अविच्छिन्न सङ्ख्याहरूको समूहको नाम लेख्नुहोस्। त्यसपछि यदि मेट्रिक्स ए बराबर एबिसिडी भए डिटर्मिनेन्ट ए को मान कति हुन्छ। अनि त्यसपछि यदि दुईवटा सिधा रेखाका बीचको कोण ठिटा छ, झुकाव क्रमशः M1 र M2 भए tan ठिटाको मान पत्ता लगाउने सूत्र लेख्नुहोस्। क्वेसन नम्बर 5 अर्थात् क्वेसन नम्बर 6, एउटा सोलीलाई समतलीय सतहको आधारसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा कस्तो आकृति बन्छ लेख्नुहोस्। अनि क्वेसन नम्बर 7, sin 2a लाई tan a को रूपमा व्यक्त गर्नुहोस्। उन्नतांश कोणको परिभाषा लेख्नुहोस् 8 नम्बर। त्यसपछि क्वेसन नम्बर 7 नम्बर 9 मा भेक्टर ए र बी बीचको कोण ठिटा भए भेक्टर ए र बी को स्केलर गुणन के हुन्छ, यसै टाइपले क्वेसन सोधिएको छ। र अन्तिम क्वेसन रहेको छ, केन्द्रबिन्दु ओ र अर्धव्यास आर भएको वृत्तमा कुनै विपरीत स्थानान्तरणमा पी को प्रतिबिम्ब पी ड्यास भए, अर्थात् प्रतिबिम्ब भनेपछि पी ड्यास यसरी पढ्नु होला, भए ओपी, ओपी ड्यास र आर को सम्बन्ध लेख्नुहोस् भनेको छ। यसरी 10वटा नलेज टाइपका क्वेसनहरू सोधिन्छन् ग्रुप ए मा र जम्मा अङ्कबार त्यसको 10 रहन्छ, मैले त्यसको बारेमा भनिसकेँ। अब समूह ख ग्रुप बी अन्तर्गत 8 × 2 बराबर 16 लेखेको छ भनेको 8वटा प्रश्नहरू सोधिनेछन्। प्रत्येक प्रश्नलाई 2 का दरले अङ्क बाँडिनेछ र जम्मा अङ्कबार 16 रहनेछ ग्रुप बी को। यसमा यदि 2x cube minus 7x square plus x plus 10 बराबर x minus a अनि qx plus r भए शेष आर र भागफल qx पत्ता लगाउनुहोस् भनेको छ। यस्तै टाइपले सोधिएको छ यहाँ। त्यसपछि 12 मा एउटा ग्राफ दिएको छ, दिएको ग्राफमा छाया पारिएको भाग छ नि जुन यसलाई जनाउने असमानता लेख्नुहोस् भनेको छ। त्यसपछि 13 नम्बरमा समीकरणहरू 4x minus 5y बराबर 2 र 3x plus 4y बराबर 48 मा क्रामरको नियम प्रयोग गरेर x र y को गुणाङ्कका डिटर्मिनेन्टहरू क्रमशः d1 र d2 पत्ता लगाउनुहोस् भनेको छ। त्यसपछि प्रश्न नम्बर 14 मा यो कुन कुन पाठबाट सोधिएको त्यो तपाईँले बुझिहाल्नुभयो होला है, पक्कै पनि बुझ्नुभयो। 14, 15, 16, 17, 18 गरेर विभिन्न प्रकारका सर्ट क्वेसनहरू सोधिएका छन् है। यसरी गरेर ती सर्ट क्वेसनहरू हुन् भनेको ती 2 मार्क्सका क्वेसनहरू हुन् र यतिमा तपाईँले 16 मार्क्स यहाँबाट प्राप्त गर्नुभयो, अगाडिबाट 10 मार्क्स प्राप्त गर्नु भएको छ। ग्रुप एबाट 10, ग्रुप बीबाट 16। अब ग्रुप सी अर्थात् समूह गबाट 11 इन्टु 3 बराबर 33 दिएको छ भनेको 11वटा क्वेसनहरू सोधिन्छन्। प्रत्येक प्रश्नलाई 3 का दरले अङ्क बाँडिन्छ र जम्मा अङ्कबार 33 रहनेछ। प्रश्न नम्बर 19 अल्जेब्रा फङ्सनबाट सोधिएको छ। त्यसपछि 20 लेखाचित्र विधिद्वारा हल गर्नुहोस् अल्जेब्राबाट सोधिएको हो। 21 पनि अल्जेब्राबाट सोधिएको हो है। अल्जेब्रा होइन यो अल्जेब्रा है, यो चाहिँ कति 3 2 पार्टबाट सोधिएको हो यो। अनि त्यसपछि 22 मेट्रिक्स विधिको प्रयोग गरी तल दिएका समीकरण हल गर्नुहोस् भनेको चाहिँ मेट्रिक्स विधिको प्रयोग गरेर यो है, मेट्रिक्स मेथडको प्रयोग गरेर 22 नम्बर। 23 नम्बरमा यो हामीलाई यो उहाँबाट सोधिएको के भन्छ त्यसको नाम कोअर्डिनेट ज्योमेट्रीबाट। अनि यो प्रमाणित गर्नुहोस्, प्रुफ that यो ट्रिगोनोमेट्री। त्यसपछि यो छ नि यो एउटा यो भने यो पनि ट्रिगोनोमेट्रीबाट नै सोधिएको हो। यो distant and height and distance भन्नेबाट सोधिएको, उचाइ र दूरीबाट। अनि त्यसपछि यो 27मा एउटा वर्ग लाई समानान्तर चतुर्भुज भनेको छ, ए 0 1 1 र 0 अनि 0 0 1 1 लाई समानान्तर चतुर्भुज यति यतिको रूपमा स्थानान्तरण गर्ने 2 इन्टु 2 मेट्रिक्स पत्ता लगाउनुहोस् भनेको छ। यो भनेको तपाईँलाई कहाँबाट सोधिएको, ट्रान्सफर्मेसनबाट सोधिएको हो है। त्यसपछि 28 र 29 दुइटै स्ट्याटिस्टिकबाट सोधिएका हुन्, 3 3 मार्क्सका है। त्यसपछि यो ग्रुप डी अर्थात् समूह घमा छ हामी, समूह घमा हामीलाई 4 इन्टु 4 बराबर 16 अर्थात् 4 इन्टु 4 बराबर 16 दिएको छ भनेको चारवटा हायर एबिलिटी टाइपका क्वेसनहरू सोधिन्छन्। प्रत्येक प्रश्नलाई 4 का दरले अङ्क बाँडिन्छ र जम्मा अङ्कबार 4 रहनेछ। अब यो भनेको सिक्वेन्स एन्ड सिरिजबाट सोधिएको अल्जेब्राको, यो भनेको कोअर्डिनेट ज्योमेट्रीबाट सोधिएको हो, जसमा यो सर्कल भन्ने हुन्छ लास्ट च्याप्टर, त्यसबाट सोधिएको हो। त्यसपछि 32 क्वेसन भनेको भेक्टरबाट सोधिएको, अझै बाँकी छ भनेर मैले यो हेरेर राखेको हुँ है, यो भेक्टरबाट सोधिएको हो। त्यसपछि यो 33 भन्ने छ नि, यो भनेको स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसनबाट सोधिएको हो। यसमा एबिसी अर्थात् क ख ग दिएर पनि सोधिएको रहेछ। जम्मा प्रश्नहरू यसरी 33 भए है। मैले सबै प्रश्नहरू पढिनँ, बुझ्ने प्रश्नहरू छन्। अब सबै पढ्दाखेरि यहाँ टाइम वेस्ट हुने भयो। विशिष्टीकरण तालिकाको बारेमा चाहिँ मैले स्पष्ट तरिकाले नयाँ रूपमा भने। तपाईँलाई पक्कै पनि यो भिडियो मन पर्यो, भिडियो क्लास मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। अहिलेसम्म तपाईँ भिडियो यहाँसम्म हेरेर आइरहनु भएको छ भने पक्कै पनि तपाईँलाई यो नमुना प्रश्नपत्र मन पर्यो। 25 मार्क्स प्र्याक्टिकल आएको छ, त्यो पनि मन पर्यो। यदि मन परेन भने तपाईँलाई के सुझाव लाग्छ अर्थात् तपाईँको मनमा के भयो यो नमुना प्रश्नपत्र नयाँ देखेर यदि के के कस्तो भयो तपाईँले मलाई सुझाव दिनका लागि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला है। आजको लागि भने मैले कक्षा 10 को ओपिटी म्याथमेटिक्स अर्थात् ऐच्छिक गणितको एसई नमुना प्रश्नपत्र 2080 मा रहेर छलफल गरेका कुराहरूमा तपाईँले के कुरा बुझ्नुभयो, नबुझेको कुरा छ अर्थात् कुनै के भयो कतै तपाईँलाई बुझ्न गाह्रो भयो भने मलाई स्पष्ट तरिकाले कमेन्ट गर्नुहोला, म तपाईँलाई स्पष्ट तरिकाले भन्नेछु। फेसबुक पेजमा आउनुहोला है, तपाईँलाई मैले स्पष्ट तरिकाले सबै कुराहरू भन्नेछु। आजको लागि भने मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद, नमस्कार।